नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निर्बहादुर कार्की। उहाँ परराष्ट्र मामिलाका ज्ञाता हुनुहुन्छ, लेखक। आज म उहाँसँग समसामयिक विश्व परिवेश, परराष्ट्र मामिला र नेपाल सन्दर्भसँग जोडेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद, नमस्कार। मेरो पनि तपाईँको टिम, तपाईँको नेतृत्वमा जे जति भइरहेको छ त्यो सबै र आम श्रोताहरूलाई मेरो नमस्कार।
धन्यवाद छ। अब म कहाँबाट प्रवेश गरेँ भने प्रधानमन्त्री केपी शर्मा ओली चीनमा छन् यतिखेर। यो साङ्घाई कोअपरेसनको एउटा र दोस्रो सन्दर्भ चीनले जापानमाथि विजय प्राप्त गरेको त्यो परेड, त्यसमा सहभागी हुने दुई सन्दर्भ छ। अब सवाल के रह्यो भने नि, लिपुलेक, कालापानी, लिम्पियाधुरा यो तीनवटा विषयसँग जोडिएको भारत र चीन बीच लिपुलेक पास हुँदै आवत जावत गर्ने जुन सहमति भयो, अब सबै सञ्चार माध्यममा आम रूपमा आइ नै सकेको छ र तत्पश्चात अब त्यो कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको क्षेत्र, तर हामी त्यहाँ कतै हामीलाई सोधिएन, उनीहरू बीच आवत जावत गर्ने सहमति भए। यस सवाल उप प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयको तर्फबाट हिजो के सूचना प्रवाह भयो भने र त्यसैमा अर्को चीन स्थित बेजिङ स्थित नेपाली दूतावासबाट पनि एउटा सानो प्रेस नोट जारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिनपिङलाई भेट्नुभयो र त्यहाँ लिपुलेकको सवाल उठान गर्नुभयो, सी जिनपिङले सुन्नुभयो भनेर त्यो सूचना चाहिँ आएको छ सञ्चार प्रवाह सचिवालय मार्फत। त्यसपछि चीन स्थित नेपाली दूतावासबाट प्रेस नोट जारी भएको छ, तर चिनिया आधिकारिक निकायबाट त्यो मिटिङ भएको तर लिपुलेकको प्रकरण उच्चारण समेत गरेको छैन। अब यो के कसरी बुझ्ने यसलाई?
यो अहिलेको नेपालको सन्दर्भमा तपाईँले उठाएको र अहिले हाम्रो प्रधानमन्त्रीको चाहिँ चीनको भ्रमण छ, त्यो सम्बन्धित चाहिँ एउटा महत्त्वपूर्ण जिज्ञासा, एउटा महत्त्वकै राष्ट्रिय एजेन्डा यो डेफिनेटली हो यो सन्दर्भमा।
कृपया
अर्को फेरि के छ भने अहिले जुन प्रधानमन्त्री चाहिँ चीनमा हुनुहुन्छ त्यो चाहिँ एउटा कुरा अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा पनि स्थापित के हो भने टप ऱ्याङ्किङ पदाधिकारीहरूको चाहिँ विदेश भ्रमण भनेको एउटा परराष्ट्र मामलामा चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने एउटा राम्रो इन्स्ट्रुमेन्ट पनि हो। तर के हुनु पर्यो भने त्यस संसारको क्षमता हुनु पर्यो, त्यस संसारको चाहिँ वेल इक्विप्ड हुनु पर्यो, त्यस संसारको चाहिँ सब्जेक्टमा राम्रो ज्ञान हुनु पर्यो र how to present भन्ने हुनु पर्यो। जस्तो डिप्लोमेसीमा एउटा भनेको तपाईँको के छ भने यो what we से के अरे how you say is more important than what you say हुन्छ क्या। त्यसैले चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यूले कसरी राख्नु के गर्नुभयो त्यो एउटा कुरा भयो। तर यो दुईवटा चाहिँ कन्ट्रास्टिङ विज्ञप्ति अनुसार चाहिँ के देखियो भने अब एकातिर चाहिँ अब हाम्रो प्रधानमन्त्रीको सचिवालय भनौँ अथवा एमएससी, हाम्रो एमएससी इन बेजिङ भनौँ, त्यो त के हो भने नेपाल सरकार भयो होइन। अब नेपाल सरकारले चाहिँ यो हो भन्ने, तर चाइनिज सरकारको चाहिँ जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट भनेको त के भने नेपाल र चिनको रिलेसनको महत्त्वलाई चाहिँ दिएको एउटा चाहिँ विस्तृत शास्त्र भयो, एउटा चाहिँ गाइडलाइन भयो। त्यो गाइडलाइन भनेको तपाईँको चाहिँ धेरै पहिलेदेखि नै इस्टाब्लिस भएको। सबैभन्दा पहिले हेर्नुहोस् नेपालमा एकैछिन तपाईँलाई एक मिनटभित्रमा यो म भन्छु।
मैले यसैमा थप्ने, 20 मिनट केपी शर्मा ओलीले सी जिनपिङलाई भेट्नुभयो, त्यहाँ डायलग भयो भनेर भनिन्छ। अनि नेपालको तर्फबाट फेरि पनि मैले दर्शकलाई त्यो बुझाउन खोजेको, नेपालको तर्फबाट खास गरी प्रधानमन्त्रीको सचिवालयबाट त्यो सन्देश के प्रवाह भयो भने नेपाली सञ्चार माध्यममा लिपुलेक प्रकरणमा ओलीजीले सी जिनपिङलाई कुरा राख्नुभयो भन्ने छ, तर सी जिनपिङले के भन्नुभयो त्यो केही छैन। अनि चीनका तर्फबाट आधिकारिक निकाय, परराष्ट्र मन्त्रालय र उनीहरूको आधिकारिक निकायका तर्फबाट लिपुलेक प्रकरण उच्चारण समेत गरेन। अब यो के हो?
मतलब दुविधा मानिसले कैयौँ मानिसहरूको त्यो अहिले धारणा पनि आइरहेछ कि यो साँच्चै लिपुलेकको कुरा उठाएको त हो, चीनले त खै कतै केही उल्लेख गरेन भन्ने विषय आएको हुनाले के हुन सक्छ, कसरी बुझ्ने भन्ने मेरो प्रश्न पनि।
यसमा दुईवटा सम्भावना हुन्छ। एउटा उच्च सम्भावना त्यो चाहिँ के हो भने या त प्रधानमन्त्रीले चाहिँ यो कुरा चिनिया समकक्षीसँग उठाएर पनि, समकक्षीमा त अझ माथिको हो त भन्दा माथिको होइन, राष्ट्राध्यक्षका अगाडि चाहिँ उहाँले चाहिँ राख्दाखेरि कि भाषागत उहाँले जुन कन्सर्न गर्नुभयो, कहिलेकाहीँ यो इन्टेन्सनले भनेको अर्को इन्टेन्सनले बुझेको शब्द बोले पनि हुन्छ नि, कि प्रधानमन्त्रीले चाहिँ हामी नेपालीले चाहिँ चित्त बुझाउन मात्रै भनेको जस्तो लाग्यो।
राष्ट्रपति हुने त
एउटा अर्को के पनि हुनसक्छ भने धेरै छलफल भएको विषयमा 20 मिनटभित्रमा जे जति चाहिँ छलफल भयो त्यसमा चाहिँ चाइनिज दृष्टिकोणबाट चाहिँ उहाँहरूको चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ यो प्रायोरिटीको एजेन्डा भएन, जे गर्नु छ कि तिम्रो प्राथमिकतामा चाहिँ परेन, किनभने 20 मिनटभित्रमा त त्यसै दन्तकथा भनेर त भनेको होइन, डेफिनेट ठुलो कुरा भयो होला।
प्राथमिकतामा परेन।
त्यो ठुलो कुरा मध्येमा यो ठुलो कुरा चाहिँ चाइनिज दृष्टिकोणबाट चाहिँ परेन भन्ने बुझिन्छ।
अब सवाल के रह्यो भने नि, तपाईँको नजरमा त लिपुलेक, लिम्पियाधुरा, कालापानीको सवाल त अहम छ अहिले नेपाली समाजमा, जनजनका बीचमा चर्चा छलफल बहसको विषय छ। सन् 2015मा भारत र चीनबीच त्यो सम्झौता भयो भनेर सञ्चार माध्यममा आयो पनि। त्यसबेला सुशील कोइराला प्रधानमन्त्री थिए, उनले डिप्लोमेटिक नोट पठाए पनि भनिन्छ। अनि यो पछिल्लो सन्दर्भमा पनि भारत र चीनबीच जो सहमति भयो दिल्लीमा भन्यो नि, त्यो सहमति पश्चात पनि नेपालले डिप्लोमेटिक नोट अर्थात् विमति जनाउँदै केही सन्देश प्रवाह गर्यो भन्ने चाहिँ सुनिन्छ, कूटनीतिक नोट भन्छ। तर त्यो कस्तो पठायो त्यो कहीँ सार्वजनिक भएको छैन, मुखले पठाएको छ भनेको छ। अब यो साँच्चीकै पठाइरहेका छन् कि अथवा उनीहरूले रेस्पोन्स नगरेको हो कि, पठाएको छ भने त्यो चिठी कस्तो थियो, यहाँ विश्वासको पनि सङ्कट जस्तो देखिन्छ। यो चाहिँ के हो? यो
यसमा दुई तिनवटा कुरा चाहिँ विचारणीय छ क्या। एउटा चाहिँ तपाईँको नि आखिरीमा यो कुरा चाहिँ चिन र दुई अझ त्यो भनौँ, यो तिनवटा कालापानी, लिपुलेक, के अरे लिम्पियाधुरा, यो नेपालको, त्यसमा कुनै शङ्का छैन, धेरै डकुमेन्टलेहरू चाहिँ देखाउँछ है। अनि अर्को कुरा के भने इन्डियाको चाहिँ अलिक बढ्ता थिचोमिचो र नेपालीहरूलाई चाहिँ त्यसलाई रेसिस्ट गर्ने चाहिँ हाम्रो चाहिँ कमजोरी, यो त तपाईँको स्पष्ट देखियो मैले हेर्दाखेरि चाहिँ एउटा यो। अर्को तपाईँको के हुन्छ भने अब यो हाम्रो कन्सर्न चाहिँ इन्डियासँग छ, भूभागको कहाँको त्यसले छ, चिन त किन भित्र आयो यो भित्र भन्दा यसमा नेपालले पनि क्वेसन उठाउँदा चाहिँ चिनसँग पनि किन ठिक छ भने जब तपाईँको चाहिँ राजा महेन्द्रको चाहिँ 1961 लास्ट सेप्टेम्बर र अक्टोबर आएको त्यो बिचमा चाहिँ जुन दुईवटा महिनालाई छुने गरी त्यो 61मा जुन राजकीय भ्रमण भएको थियो, त्यो राजकीय भ्रमण चाहिँ नेपाल र चिनको सम्बन्धमा चाहिँ एउटा ठुलो उपलब्धि थियो। दुईवटा कारणले 1961को चाहिँ लास्ट सेप्टेम्बर अक्टोबर थियो र खास डकुमेन्टेड चाहिँ तपाईँको 5 अक्टोबर 1961 यो चाहिँ कुरा भयो डकुमेन्टमा।
1961मा
त्यो डकुमेन्टमा चाहिँ के भने हस्ताक्षर भयो सीमा सम्बन्धित।
हस्ताक्षर भयो, सीमा सम्बन्धी सन्धि भयो, सीमा सन्धि,
अझ त्यसमा तपाईँको खास फोकस चाहिँ माउन्ट एभरेस्ट छ, किनभने ठुलो ठाउँ भएको हुनाले चाहिँ विश्वभरि चर्चित भएको हुनाले नेपालको आइडेन्टिटीको रूपमा अब तेन्जिङ शेर्पाले र एडमन्ड हिलरीले चढेको त्यो विश्वव्यापी कन्सर्नको कुरा हो। अनलाइन अबाउट नेपाल त्यो सधैँ थियो, मुख्य थ्रस्ट चाहिँ तपाईँको त्यसमा थियो। तर त्यसै सम्बन्धित चाहिँ सीमा सम्बन्धित पनि सँगै भएको हो। तर त्यसका लागि तपाईँको फाउन्डेसन
माउन्ट एभरेस्ट सहित सबै सीमाको टुङ्गिएको हो।
टुङ्गेको हो, टुङ्गेको। त्यसमा भएको चाहिँ के थियो भने प्रधानमन्त्री बीपी कोइराला, त्योभन्दा पहिले एउटा भनिहालौँ, सबैभन्दा पहिले चाहिँ चिनको औपचारिक भ्रमण गर्ने प्रधानमन्त्री चाहिँ टङ्कप्रसाद आचार्य हो। 1955मा चाहिँ नेपाल र चिनको दौत्य सम्बन्ध भयो। त्यसको करिब एक वर्षपछि 56मा चाहिँ टङ्कप्रसाद आचार्य चिन भ्रमणमा जानुभयो है। अनि त्यसको चाहिँ 4 वर्ष तानतुनपछि बीपी कोइराला चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँ जानुभयो। बीपी कोइराला जाँदाखेरि नै तपाईँको चाहिँ नेपाल र चाइनाको चाहिँ बर्डर विषयमा एउटा चाहिँ सहमति भयो। तर के सहमति भने बर्डरको चाहिँ निर्धारण गर्ने भन्ने सहमति भयो। त्यसमा माउन्ट एभरेस्ट नि पऱ्यो। अनि त्यसपछि चाहिँ यो बोर्डर र मुख्य गरी चाहिँ माउन्ट एभरेस्ट चाहिँ तपाईँको कता पर्छ भन्ने कुरा, त्यसमा दुईवटा कन्सिडरेसन हुँदो रहेछ। एउटा चाहिँ तपाईँको चाहिँ स्नो हाइट, अर्को चाहिँ रक हाइट। स्नो हाइट भनेको चाहिँ घट्न बढ्न पनि सक्छ, रक त घट्न बढ्ने हुँदैन। ओके, अनि उही के भन्छ प्रलयकारी भुइँचालो आयो भने त अर्कै कुरा, त्यतापट्टि नजाउँ। ओके, अनि त्यसमा चाहिँ के भएको थियो भने यहाँ महत्त्वपूर्ण अङ्ग चाहिँ बिपीमा चाहिँ उहाँले राम्रोसँग कोट्याएर छलफल गरेर तपाईँको चाहिँ एउटा सहमतिमा त्यो राम्रो चाहिँ तपाईँको लाइन मारेको थियो नेपाल र इन्डियाको चाहिँ यो सीमा सम्बन्धित कुरामा, नेपालको चिनको बिचमा।
नेपाल र चीन बीचको।
अनि तर त्यति बेला चाहिँ के भने त्यतिबाट टुङ्गिनु भए त त्यही सही हुन्थ्यो नि, तर धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने, थलगत अध्ययन अनुसन्धान गर्नुपर्ने भएको हुनाले न त्यो चाहिँ पछि हटो हटो भन्ने मतलब केही गर्ने निर्णय भयो। त्यो गर्दाखेरि चाहिँ चिनमा पनि एउटा कमिसन गठन भयो। त्यसो अब सीमा पनि होला, तर खास चाहिँ माउन्ट एभरेस्टकै रूपमा चाहिँ बढ्ता त्यो कमिसनको नाम आयो। अनि नेपालमा पनि तपाईँको कमिसन गठन भयो भन्दा जोइन्ट कमिसन चिनको, नेपालको बाट चाहिँ तात्कालीन रक्षा सचिव मेजर जनरल पदमबहादुर खत्री त्यसको अध्यक्ष हुनुहुन्थ्यो।
नेपालको तर्फबाट कसले नेतृत्व गरे?
अनि चिनमा पनि अब मैले नाम बिर्सेँ, चिनको पनि त्यही इक्विभ्यालेन्ट चाहिँ तपाईँको चाइनिज पदाधिकारी हुनुहुन्थ्यो सीमा सम्बन्धी।
सीमा टुङ्गो लगाउने।
अनि चिन र नेपालका विभिन्न एक्सपर्टहरू, विभिन्न अब तपाईँको यो पदाधिकारीहरू त्यो थलगत धेरै चाहिँ स्टडी गरे। त्यसमा जानेमा चाहिँ सर्वे विभागका मान्छेहरू, आर्मी अफिसरहरू धेरै, त्यहाँ खटेको मान्छे कति 3 जना चाहिँ सिएनसी नै भएपछि त्यति बेला अब त्यस्तै कर्नल, मेजर, अब तपाईँ चाहिँ सिनियर क्याप्टेन त्यस्तै केही थियो होला न कि, तिनीहरू तपाईँ पछि 3 जना सिएनसी भए। अनि धेरै स्टडी भयो र दुईवटा सम्मेलन त्यो स्टडीको फाइन्डिङको पनि त फेरि डेलिभरेसन त हुनु पऱ्यो नि, बृहत छलफल हुनु पऱ्यो। काठमाडौँमा दुईवटा, बेजिङमा दुईवटा भयो। त्यति बेला बेजिङले त पेकिङ भन्थ्यो, ओके दुईवटा भयो,
त्यतिखेर पेकिङ भन्थे बेजिङलाई।
पेकिङ भन्थ्यो कि।
नेपालको को थियो प्रधानमन्त्री त्यस बेला?
नेपालमा प्रधानमन्त्री कोही पनि थिएन, राजा महेन्द्रको अध्यक्षतामा क्याबिनेट हुन्थ्यो।
ए प्रधान, ए क्याबिनेट
त्यसमा नम्बर 1 मिनिस्टर चाहिँ doctor Tulsi Giri, number 2 Vishwabandhu Thapa, number 3 Rishikesh Shah, number 4 Suryabahadur Thapa, number 5 चाहिँ अनुरुद्ध प्रसाद थिए। त्यो अर्को 4 जना सहायक मन्त्री थिए। ओके, त्यो अर्कै कुरा भयो। अब मैले भनेको चाहिँ राजा महेन्द्रको चाहिँ यो होस् त्यो भिजिटमा दुईवटा कुरा, दुईवटा सम्मेलन काठमाडौँ भयो, दुईवटा चिनको बेजिङमा भयो, मिटिङहरू भयो सीमा सम्बन्धित, खास गरेर माउन्ट एभरेस्ट।
मिटिङहरू सीमा सम्बन्धी
अनि त्यसपछि अब फाइनल रिपोर्ट चाहिँ तयार भइसकेपछि जब राजा महेन्द्रको चाहिँ राजकीय भ्रमण भयो, त्यति बेला चाहिँ
1961मै
1961 मैले भने नि अब त्यो राजा महेन्द्रको चाहिँ डेट चाहिँ सायद यो सेप्टेम्बरको चाहिँ 29-30तिर पर्छ, तर अन्तिमतिर, तर महिना चाहिँ 2 महिना छ कि सेप्टेम्बर र अक्टोबर।
अन्तिमतिर
अनि अक्टोबर 5 तारिखका दिन चाहिँ तात्कालीन चिनका राष्ट्रपति महामहिम लिसाओची र नेपालको चाहिँ श्रीपद महाराजधिराजबाट चाहिँ त्यो हस्ताक्षर भयो। त्यो चाहिँ तपाईँको ग्लोबल न्युज भयो कि अब तपाईँ
त्यसले माउन्ट एभरेस्ट अर्थात् सगरमाथाको नेपालको भन्ने प्रमाणित गर्यो।
नेपालको भन्ने हो। ओके, अब सहमत भयो।
अर्थात् उनीहरूले सहमत भए, उनीहरू तयार भए, सन्धि भयो।
अब यो फेरि दुईवटा टुङ्गिहाल्नु सन्धि भयो। अब यसमा अथेन्टिसिटी के त उनीहरूलाई त्यसो दुईवटा, एउटा त तपाईँको चाहिँ राजा महेन्द्रको चाहिँ भ्रमणको अन्तमा त्यहाँ फेरि बिदाई पनि ठुलो उत्सव भएको थियो क्या। स्वागतमा त छँदैछ, त्यो पनि नेपाल चिनको चाहिँ यो भिभिआइपीको चाहिँ स्वागतमा चाहिँ एउटा इन्ट्रेस्टिङ तपाईँको के छ भने अधिकांश चाहिँ जाँदाखेरि चाहिँ welcome त हुन्छ नि जहाँ पनि, बिदाईमा पनि तपाईँको चाहिँ चिनमा चाहिँ पेकिङमा एउटा चाहिँ ठुलो समारोह नै भएको थियो।
कस्तो कस्तो स्वागत,
अनि त्यसमा चाहिँ राजाले प्रत्युत्तर दिँदाखेरि राजा महेन्द्रले चाहिँ यो सहमति भएको कुरा पनि राजा महेन्द्रको त्यही भाषणमा उल्लेख छ। यो कुरा चाहिँ अहिले तपाईँको मैले प्लानिङ कमिसनले पढेको यो जगदम्बा यो पुस्तकालय छ नि, त्यहाँ पनि छ, मैले त्यहाँ पनि पढेको रेकर्ड छ, वेल रेकर्डेड।
ए रेकर्ड छ,
राजाको भाषण घोषणा भन्ने त आयो त, अनि त्यसमा नि त्यो कुरा छ क्या। ओके, एउटा कुरा त भयो। अनि राजा महेन्द्र फर्केर आइसकेको छ नि त्यति बेलाको चाहिँ काठमाडौँमा चाहिँ परम्परा, काठमाडौँ पनि अब नेपालमा भनौँ, राजा चाहिँ विदेशमा गएर आइसकेपछि पहिले चाहिँ नागरिक अभिनन्दन हुने, अनि त्यो अभिनन्दन हुने, अनि त्यसपछि राजा दरबारमा जाने, यस्तो चलन रहेछ।
नागरिक अभिनन्दन,
अनि त्यो 2018 साल कार्तिक 11 गते हो कि जस्तो लाग्छ, हामी 9-10 क्लासतिर पढ्थ्यौँ त्यति बेला। अनि त्यहाँ चाहिँ टुरी खेलको खरीको बोटमा चाहिँ राजाको चाहिँ अभिनन्दन हुँदाखेरि राजाले त्यो प्रत्युत्तरमा यही भनेको छ। त्यसमा चाहिँ नामै छ जनरल पद्मबहादुर खत्री, मेजर जनरल पद्मबहादुर खत्रीको अध्यक्षतामा भएको यस्तो चाहिँ जोइन्ट कमिसनको चाहिँ यो रिपोर्ट अनुसार चाहिँ माउन्ट एभरेस्ट चाहिँ सगरमाथादेखि नेपालको भएको छ भनेर राजा महेन्द्रले स्पष्टै भनेको छ। ओके, अब यहाँनिर कसै कसैले के भन्छ भने अगाडिकोलाई क्रेडिट दिन्छ, पछाडिको क्रेडिट दिन्छ, त्यो होइन। यदि राजा महेन्द्रले एक त राजाले चाहिँ गलत कुरा नभएको कुरा भनेको हुँदैन भन्दैनन्, त्यसमा पनि राजाले गलत भनेको भएदेखि ल नेपालमा चाहिँ त्यति बेला अलिकति प्रेस फ्रिडम लिमिटेड थियो होला, त्यो मानिन्छ। ओके, तर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय प्रेसहरू, चिनका एम्बेसीहरू, इभन इन्डियन पेपरहरू त चुप्प लाग्दैन थियो नि। त्यसैले त्यो त it is taken for granted that it was done
बहुत महत्त्वपूर्ण सन्धि भएको रहेछ होइन।
सन्धि भएको रहेछ।
त्यसैले नेपाल र चीन बीचको सीमाको समस्या सबै टुङ्गो लगाएछ।
ओके, तर यहाँनिर
अब सवाल के रह्यो भने कतिपय मानिस ताप्लेजुङमा अहिले पनि समस्या रहेको बताउँछन्। अनि अब लिपुलेक त आवत जावत चीनले सहमति नै गर्यो, केही समय पहिले सम्झौता गर्यो, पछिल्लो सहमति व्यापार नाका खोल्ने सहमति गर्यो, नेपाललाई गनेन। अनि त्यो सीमा सन्धिको के भयो त अब
ओके, यो पनि अर्को महत्त्वपूर्ण प्रश्न हो। यसमा चाहिँ तपाईँ के भने अहिले हाम्रो चाहिँ यो तिनवटा जुन क्षेत्र छ त्यो तिनवटा क्षेत्रमा चाहिँ नेपाल र भारतको कन्सर्न हो होइन। तर चाइना पनि यसमा चाहिँ किनभने त्यो लिपिया के अरे त्यो 5 अक्टोबर 1961, 5 अक्टोबर 1961 को चाहिँ जुन सीमा सम्बन्धी छ त्यो सीमा सम्बन्धी पनि त जब पश्चिम पूर्वको फेरि अर्कै कुरा भयो, तर पश्चिम नेपालको चाहिँ तपाईँको जुन चाहिँ महाकालीको चाहिँ उत्तरपट्टि छ नि त्यो भन्ने बित्तिकै चाइना र नेपालको सीमा एग्रिमेन्ट अनुसार पनि त त्यो भूभाग त तपाईँको चाहिँ उता चाइनापट्टिको चाहिँ भूभाग चाहिँ तपाईँको कति नेपालको र कति इन्डियाको भन्ने कुरा त त्यसबाट पनि देखिन्छ।
1961?
र अर्को तपाईँको के भने त्यही ट्रिटी अन्तर्गत पनि के देखियो भने त्यो लिपियाधुरा कहाँ चाहिँ जहाँनिर तपाईँको नदी छ त्योदेखि यता चाहिँ तपाईँको चिनको उता उत्तर पश्चिमतिर चिनको र तपाईँको चाहिँ पश्चिमतिर चाहिँ इन्डियाको सिमाना भएको हुनाले त्यो अहिलेको चाहिँ तपाईँको जुन भूभाग छ त्यो भूभाग चाहिँ नेपाल र चिनको चाहिँ त्यो सीमा निर्धारणको चाहिँ जुन सम्झौता अनुसार पनि त त्यो त नेपालकै रहेछ भनेर चाहिँ चिन पक्षले पनि त एक्सेप्ट गरेको हो नि त्यो सेन्समा।
अब कालापानी लिपुलेक लिम्पियाधुराको सगलको कुरा अनि
एउटा त्यो, अनि अर्को त्यो एउटा सगलको त्यो भयो। ओके, त्यसो हुनाले चाहिँ एउटा त्यो भयो। अनि अर्को जहाँसम्म तपाईँले जुन अहिले 10 वर्षको बडा राम्रोसँग भन्नुभयो नि, अब 1900 के अरे यो 15मै तपाईँको 2015मा यो कुरा चाहिँ यसरी उठ्यो चिनले, अनि नेपालले चाहिँ डिप्लोमेटिक नोट पठायो भन्ने चाहिँ जुन आयो भनिन्छ।
भनिन्छ, तर त्यो पठाएको हो होइन, अब आधिकारिक त्यस्तो कुनै साइटमा कतै त्यसरी भेटिँदैन।
अब त्यो पनि त अब त्यसरी चाहिँ तपाईँको भेटिएको छैन, तर तपाईँको कहिलेको एउटा
अहिलेकै सवालमा पनि चीन र भारत बीच जुन खालको सहमति भयो भनिएको छ, नेपालले डिप्लोमेटिक नोट चाहिँ पठाए भन्छन्, तर मान्छे पत्याउँदैन, खै पठाएको भए खै कहाँ कहाँ पढ्न पाइयो, कहाँ खै के छ भनेर भन्छन्। अब के हो यो?
अब हेर्नुहोस्, यो कुरा चाहिँ जोक जस्तो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो अरे है, अब जिब्रा भण्डारी अथवा चाहिँ निर्भर कार्की केही कामको लागि चाहिँ गयो यो गरिदिनुहोस् न भन्यो भने उसले चाहिँ तपाईँकै अगाडि अथवा मेरै अगाडि फोन गरिदिने, यसलाई गरिदिनु नि भनेर। अनि एकछिनपछि चाहिँ होइन त्यो चाहिँ अब आइहाल्यो, कराउँछ हेर्न त्यति भनेको त्यसलाई तपाईँको छैन भनेर पनि हुन्छ,
त्यो गर्नु जरुरी छैन, तपाईँ अनुकूल भए गर्नुहोस्, नभए प्रेसर होइन है भनेर एक्लै हुँदा चाहिँ फोनमा, मतलब फटा पोलिटिसियनहरूले धेरै जसो त्यसो गर्छ भन्छन्, सबैको नै त्यस्तै हुन्छ भन्छन्,
प्रेसर होइन है भन्नु गर्छन् भन्छ क्या। त्यसैले अब यो चाहिँ अब अलिअलि तपाईँको चाहिँ यो अनेस्टली भन्दाखेरि चाहिँ हाम्रा परराष्ट्र मन्त्रालय अथवा नेताहरूले चाहिँ त्यतिसम्म त गरेनन् होला, तर तपाईँको चाहिँ होला विश्वास गरौँ है।
गरेनन् होला भन्ने विश्वास गरौँ।
अनि अर्को तपाईँको चाहिँ के हो भने डिप्लोमेटिक चाहिँ पठाएको भन्ने चाहिँ तपाईँले भने जस्तै मिडियामा आयो होइन, परराष्ट्र मन्त्रालय पनि हो भन्यो, तर त्यो डिप्लोमेटिकमा नोटमा चाहिँ के थियो र तपाईँको चाहिँ उताबाट के रेस्पोन्स आयो भन्ने कुरा चाहिँ जुन अहिले तपाईँले भर्खर भन्नुभयो नि, हिजो चाहिँ यो चिनमा
ओलीजीले सी जिनपिङसँग राख्नुभयो लिपुलेकको प्रकरण भन्छ, संसार उनको ओलीको सचिवालय मार्फत त्यो सञ्चार प्रवाह भएको छ, सूचना त्यसै गरेर प्रवाह भएको छ।
राख्नुभयो भन्छ, चाइनिज सरकार चुप छ।
बेजिङ स्थित नेपाली दूतावासले चाहिँ स्टेटमेन्ट नै जारी गरेको छ।
तर चीनको तर्फबाट आधिकारिक साइट, परराष्ट्र मन्त्रालय काहीँ कसैले पुष्टि गर्दैन। अब के भन्ने यसलाई चाहिँ?
अहिले कुरो के भने अब आज मैले तपाईँको चाहिँ निर्वाह कार्कीले चाहिँ यो म अत्यधिक लोकप्रिय यो युवा टेलिभिजनमा जीवराम भण्डारीले चाहिँ दिएको इन्टरभ्यूमा चाहिँ है के भनौँ, ठिक भन्नु कि बेठिक भनौँ भन्ने त पब्लिकको कुरा हो नि, लिसनरको कुरा हो नि। मैले चाहिँ जीवराम भण्डारी जस्ता पत्रकारलाई पनि मैले बडा राम्रो जवाब दिएँ भनेर मैले भनौँ त सेल्फ क्लेम हुन्छ नि त, सो that mean चाहिँ ओके।
अब सवाल सर के रह्यो भने नि, सवाल त हाम्रो देशको छ, कालापानीको छ, लिपुलेकको छ, लिम्पियाधुराको छ। दुई ठुला देशको एक अर्कामा पारस्परिक लाभको हिसाबले उनीहरू सहमत भए, खोले, हामीलाई कतै गनेनन्। अब हाम्रा कुरा उनले कति सुन्छन् कति सुन्दैनन् भन्ने एउटा पक्ष छ। अब सीले जसरी महत्त्व नदिएको जस्तो अर्थ लाग्छ यो संसार समग्र प्रभाव भएको देख्दा, प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको चीन भ्रमणलाई चाहिँ यो कसरी हेर्ने त? अब
यसमा तपाईँको दुईवटा कुरा भयो फेरि। एउटा कुरा चाहिँ तपाईँको के भने डेफिनेटली सरसर्ती हेर्दाखेरि अहिलेको चाहिँ प्रधानमन्त्रीको चीन भ्रमण जुन छ त्यो चाहिँ तपाईँको एउटा मल्टिलेटरल इभेन्टमा उहाँ जान लाग्नु भएको, बायोलेटरल होइन। तर तपाईँको साइड लाइन भन्ने बित्तिकै चाहिँ अब मेन फर्ममा त तपाईँको मल्टिलेटरल कुरा हुन्छ। त्यसैले यस्तो आफ्नो दुईवटा बिचको चाहिँ विद्यमान इस्युहरू जुन छ त्यो उठाउने भनेको साइड लाइन भयो। त्यो साइड लाइन चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो महामहिम चीनका राष्ट्रपतिको चाहिँ भ्रमणलाई चाहिँ नेपाली जनताले चाहिँ एकदम आँखा गाडेर हेरेको चाहिँ तपाईँको कारण त्यो जुन चिज स्वाभाविक पनि हो क्या। त्यो हुँदाखेरि डेफिनेटली चाहिँ अब हाम्रो तपाईँको चाहिँ के फोर्सफुल प्रेजेन्टेसन भएन होइन, कि तपाईँको चाहिँ 20 मिनटभित्रमा त धेरै कुरा कभर गरियो। त्यसैले चाहिँ चाइना र नेपालको अरू इन्ट्रेस्टको विषयमा कुरा भयो, ग्लोबल इस्युमा कुरा हो, त्यही फर्मको चाहिँ हुने डिस्कसनहरूको एजेन्डाको बारेमा नि कुरा भएर यो कुरालाई तपाईँको प्रायोरिटीमा नराखेको भन्ने एउटा त्यो बुझिन्छ। अर्को
कुटनीतिमा सर, यो म अलि आम दर्शकलाई बुझाउन खोज्या, कुटनीतिमा के अर्थ लाग्छ?
हजुर प्लिज,
नेपालले भन्यो चीनको तर्फबाट कतै सूचना आएन, यसलाई कुटनीतिमा के अर्थ लाग्छ?
अब यसमा तपाईँको के भने दुई तिनवटा दृष्टिकोणले चाहिँ हेर्न सकिन्छ क्या। एक त तपाईँको के भयो भने अघि मैले अर्कै सिलसिला भनेको थिएँ तपाईँलाई, डिप्लोमेसीमा तपाईँको चाहिँ how you say is more important than what you say एउटा तपाईँको डेफिनेटली हुन्छ। त्यहाँदेखि अब फेरि डिप्लोमेसी भनेको तपाईँको मेरो साथीहरू छ नि, म जोक गरिरहन्छु, डिप्लोमेसी भनेको यस्तो हुन्छ कि तरकारी डढो भनेको भन्नलाई पनि तरकारी डढो छ होइन कि तपाईँको चाहिँ अलिक बढ्ता पाकेछ भने त्यसरी डिप्लोमेसी त्यसरी शब्द तपाईँको चयन हुन्छ।
डिप्लोमेसीमा त्यस्ता शब्द चयन हुन्छ,
अब हामीमा त्यो स्किल छ कि छैन त हामीले आफूलाई चाहिँ सोध्नुपर्छ, सिपको कुरा एउटा।
सिपको कुरा आयो, क्षमता,
अनि अर्को एउटा सन्दर्भमा चाहिँ हामी त अहिले उहाँको नाम लिनुहुन्छ कि हुँदैन त्यो अर्कै कुरा हो। डाक्टर तुलसी गिरीले के भन्नुभएको थियो भने त्यति बेला तपाईँको अब प्रतिपक्ष र सत्तापक्ष भन्ने त हुँदैन थियो, तर मन्त्री हुन नपाएकाहरू चतुर नेता कुरै भने
चतुर चतुर नेता भन्छन् डाक्टर तुलसी गिरी, काबिल नेता भन्छन्, क्यापेबल भन्छन् उनलाई।
त्यो कुरामा चाहिँ उहाँ कुन सिस्टममा आयो के आयो त्यो अर्कै कुरा भयो। उहाँको इन्डिभिजुअल यो सार्पनेसमा त कुरै भने उहाँको है।
सार्प, धेरै सार्प,
हामीले सुनेअनुसार चाहिँ अब त्यति बेलाको चाहिँ बिपी कोइराला, मातृका प्रसाद कोइराला, अब विभिन्न पार्टीकालाई उहाँले बोलेपछि काट्न नसकिने क्या, त्यो अर्कै विषय तर्क क्या।
तर्क त्यति दम थियो, दमदार तर्क,
ओके, उहाँले चाहिँ अनि राष्ट्रिय पञ्चायतमा चाहिँ एउटा विषयमा चाहिँ निकै नै विरोध भयो। मैले भने नि त्यति बेला प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन थियो, जोमा मान्छे चाहिँ मन्त्रीमा पाएको छैन, पद पाएको छैन, तिनीहरूले विरोध गर्दाखेरि चाहिँ यो विषयमा के भइरहेको छ त्यो चाहिँ जनतालाई जानकारी दिनु पर्यो भनेर राष्ट्रिय पञ्चायतमा एक थरीले भने। उहाँले पछि जवाब दिए त पटट अब उहाँको कुरै भन्ने नि त्यो के भन्छ ब्राह्मणले चाहिँ चण्डीपाठ गरे जस्तो क्या एकदमै त्यसरी चाँडो बोल्ने।
फ्लुएन्ट जाने।
त्यो बोल्दाखेरि उहाँले के भन्ने नि हो, प्रजातान्त्रिक देशमा चाहिँ जहाँसुकै पनि सरकारले के गरेको छ भन्ने कुरा चाहिँ जनताले थाहा पाउनुपर्छ, त्यो जनताको चाहिँ अधिकार हो र सरकारको कर्तव्य हो। अनि यो कुरा आइसकेको छ। तर एउटै कुरा के हो भने आन्तरिक कुरा चाहिँ जुन भाषामा जनतालाई जानकारी दिइन्छ त्यो वैदेशिक मामला सम्बन्धित कुरा चाहिँ अर्कै भाषामा जानकारी दिइन्छ। रेडियो सुन्नुभएको भए, गोर्खापत्र मात्र पढ्नुभएको भएदेखि त्यो जानकारी आइसकेको छ भने क्या त्यसैले
मतलब त्यो संवेदनशील हो, यसरी नाङ्गै हुनु हुँदैन, छारष्ट हुनु हुँदैन भने
संवेदनशील हो यो डाक्टर तुलसी हुँदैन। यो कुरा डाक्टर तुलसीले प्रधानमन्त्री भएका बेलामा त्यति बेला राष्ट्रिय पञ्चायतमा भनेको चल्दैन एउटा।
कुटनीतिमा छारष्ट चल्दैन, असफल होइन्छ।
अनि अर्को तपाईँको के पनि हो भने अघि मैले जुन सोध्नुभयो त्यसमा अब हाम्रो अलिकति चाहिँ नेग्लिजेन्स भनौँ कि अब हेल्पलेसनेस भनौँ है, त्यो जुन बेला लिपुलेकको आसपासमा सडक बनायो नि, त्यो सडक त तपाईँको रातारात बनाएको त होइन, त्यसको लागि त विभिन्न कति दिन लाग्यो होला। अनि हामीले के हेऱ्यौँ, हाम्रो एमइसीले के हेऱ्यो, हाम्रो त्यो
सन् 2015 देखि अहिलेसम्म निरन्तर के हेरियो भन्ने कुरा।
के हेऱ्यो भन्दा पनि त्यति बेला जुन सडक बनाउँदैछ भन्ने बित्तिकै चाहिँ त्यति बेला चाहिँ हाम्रो त्यति बेलाको स्थानीय प्रशासन जुन बर्डरका चाहिँ सिडिओहरूले चाहिँ अथवा हाम्रो चाहिँ दिल्लीको एमइसीले चाहिँ तपाईँको थाहा पाएर पहिले नै सजग गराउनु सक्नुपर्छ। त्यो हाम्रो कमजोरी भयो।
अब नेपालसँग के उपाय छ त? जस्तो सीलाई पनि भेटे ओलीजीले, साइडलाइन सामान्य भेटवार्ता भनौँ न, अब धेरै महत्त्व दिएको अर्थ लाग्दैन किनभने चीनका तर्फबाट अब साङ्घाई कोअपरेसनको बैठक छ, नेपाल एउटा डायलग पार्टनर मात्रै हो, धेरै महत्त्वका साथ नेपालको कुरा सुनिने सम्भावना कम छ। त्यसपछि त्यानमेनमा आयोजना हुने यो प्राइड अर्थात् परेडमा नेपाल सहभागी हुन्छ, प्रधानमन्त्रीले आफ्नो गौरवपूर्ण उपस्थिति दर्शाउने कुरा आएको छ। अब त्यहाँ पुटिन पनि हुनेछन्, उत्तर कोरियाका शासक किम जोङ उन पनि हुनेछन्। अब त्यो समग्रमा हेर्दा नि नेपाल र जापान बीचको जुन खालको सदियौँदेखिको पुरानो सम्बन्ध छ र निशर्त सहयोगी देश छ जापान, यसको इम्प्याक्ट र इतिहासले के बताउँछ? विगतमा पनि यस्तै ढङ्गले हाम्रा शासकहरू त्यहाँ यस्ता परेडमा सहभागी भएका थिए कि थिए भने विश्व परिवेश के थियो, कस्तो सन्दर्भमा भएका थिए र यसले पार्ने नेपाल र जापान बीचको सम्बन्धमा कस्तो असर गर्ला वा सकारात्मक वा नकारात्मक के रहला, सुनौ न।
अब यो चाहिँ तपाईँको विभिन्न दृष्टिले यसलाई हेर्न सकिन्छ। यसलाई नेगेटिभ दृष्टिले हेर्ने भने त्यही कोट्याउन सकिन्छ, पोजिटिभली पनि तपाईँको धेरै कोट्याउन सकिन्छ। तर हामीले चाहिँ तपाईँको एउटा पोजिटिभ तरिकाले जानुपर्छ। तपाईँले बडा राम्रोसँग भन्नुभयो, जापान हाम्रो चाहिँ one of the largest donors in Nepal's development हो, नो डाउट। फेरि जापान फेरि तपाईँको कस्तो भने उहाँहरूको चाहिँ रिलेसन चाहिँ एक्सन टु एक्सन हुन्छ। उहाँ चाहिँ development first, relation first, politics चाहिँ तपाईँको चाहिँ त्यति बेला जापान फिगरमा आउँदैन। ओके। अनि अर्को फेरि तपाईँको के हो भने नेपाल र जापान चाहिँ पहिले नै एउटा पुरानो राज संस्था भएको देश भएको हुनाले त्यो नेपाल र जापानको चाहिँ एउटा महत्त्वपूर्ण रिलेसन चाहिँ थापना भएको, त्यसैको फलस्वरूप पनि जापानी एड चाहिँ नेपालमा चाहिँ धेरै आएको थियो एउटा। नभए त जापान बर्डरिङ कन्ट्री पनि होइन, इन्टरनेसनल पोलिटिक्समा पनि नेपालको चाहिँ फेभरमा र नेपालको एगेन्स्टमा गएर नेपालको खारे इमेजलाई फरक पर्ने त्यो पनि थिएन। तर तपाईँको अहिले तपाईँले भन्नुभयो भने निशर्त नै जापानको चाहिँ एड चाहिँ डेफिनेटली आएको हो, त्यसमा नेपाल र नेपाली ग्रेटफुल हुनुपर्छ, त्यसको क्वेसन छैन। जहाँसम्म परेडको चाहिँ कुरा आयो, त्यो परेडकोमा चाहिँ यो एकातिर हेर्दा एकदमै सब
विजय उत्सव जापानलाई पराजित गरेर चीनले गौरवता प्रदर्शन गर्यो, त्यसमा चाहिँ अब धेरै जसो सहभागी हुने त्यस्तै देशहरू छन्, उत्तर कोरिया छ, अब पुटिन रुसको छ, अरू इरानको छ सायद, यस्तै यस्तै देशहरू छ जो डेमोक्रेटिक मुलुक होइन भनेर पश्चिमाहरूले भन्छन्, यी अप्रजातान्त्रिक देशहरू हुन् है भन्छन्।
गरेको विषय हुन्छ। हो हो हो।
ती चाहिँ त्यो गौरव अर्थात् त्यो परेडमा त्यो अप्रजातान्त्रिक भनिने देशका सरकार प्रमुख वा राष्ट्र प्रमुखहरू, त्यो पश्चिमाले भनेको है अप्रजातान्त्रिक, ती देशका राष्ट्र प्रमुख वा सरकार प्रमुख मात्रै सहभागी हुन्छन्। अब नेपालको पनि सहभागी हुन्छ, यो के हो? यो
अब यसमा चाहिँ तपाईँ के भने नि, अब नेपाललाई गाह्रो, किनभने प्रधानमन्त्रीलाई गाह्रो भनेको मतलब हामी नेपालीहरूलाई पनि गाह्रो भन्नु हुनु न। त्यो चाहिँ तपाईँको के भने एउटा देशमा चाहिँ गइरहेका बेलामा त्यो देशमा चाहिँ त्यत्रो समारोह भएका बेलामा र जापान र नेपालको बिचमा चाहिँ कुनै पनि कन्ट्रोभर्सी रिलेसन नभएका बेलामा चाहिँ झट्ट जाँदाखेरि चाहिँ म जापानिज भएदेखि नेपालले के यस्तो गरेको भनेर म भन्नु एकदमै स्वाभाविक हो। तर म नेपाली नाताले चाहिँ के भन्छु भने त्यो जुन हाम्रो प्रधानमन्त्रीले त्यहाँ एटेन्ड गरेको चाहिँ it is not at the cost of Nepal Japan relations भनेर चाहिँ म त्यो लिन्थेँ। अब यसमा हाम्रो चाहिँ तपाईँको here lie the importance And the test of our government, Ministry of Foreign Affairs, हाम्रा राजदूत भनाउँदाहरूले चाहिँ यो कुरालाई चाहिँ तपाईँ के भने जापानिज सरकारलाई, जापानिज जनतालाई चाहिँ विभिन्न दृष्टिकोणले चाहिँ एउटा बाध्यता भनौँ अथवा मान्छे कोही कतै जाँदा अब दुईवटा घर छन् हाम्रो छिमेकी, उनीहरूको घरको दुईवटाको त्यति राम्रो छैन, पर काम परेको बेला राम्रो छ, काम परेको बेला छैन, म त्यो एउटा घरमा चाहिँ गइहालेँ भने त्यो चाहिँ अर्को घरलाई चाहिँ रिसाउन चाहिँ नपार्ने वातावरण त त्यो पार्नुपर्छ। त्यसैले हेर्नुहोस् त, दर्जा त्यही हुन्छ, तपाईँको चाहिँ तलब त्यति नै हुन्छ, मान्छेको क्षमता टेस्ट कसरी गरिन्छ यस्ताबाट गर्ने हो नि। नेपालमा यत्र तपाईँको चाहिँ राजदूत भए, कैयौँ राजदूत हुँदाखेरि चाहिँ तपाईँको युनाइटेड नेसनमा तपाईँको चाहिँ को को राजदूत हुँदाखेरि हाम्रो चाहिँ सेक्युरिटी काउन्सिलमा त्यत्रो दुईचोटिमा एकचोटि तपाईँको चाहिँ विथ एब्सोल्युट मेजोरिटी जित्यो, अर्कोचोटि तपाईँको चाहिँ युनानिमसली जित्यो होइन। त्यो थियो कुन सेक्युरिटी काउन्सिल सुरक्षा परिषदको जुन दुई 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 वर्षका लागि हुन्छ नि, एउटा तपाईँको एउटा जनरल मेजर जनरल पदमबहादुर खत्री नेपालको चाहिँ permanent representative to the United Nation भएको बेलामा भएको थियो।
सेक्युरिटी काउन्सिल सुरक्षा परिषद
त्यति बेला संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घमा एउटै हुन्थ्यो। पछि नेपाल सेक्युरिटी काउन्सिलको मेम्बर भएपछि चाहिँ काम बढ्यो र अनि पदमबहादुर खत्रीलाई न्युयोर्कमा युनाइटेड नेसनमा कन्टिन्यू गर्यो, वासिङटनमा चाहिँ कुलशेखर शर्मालाई नयाँ राजदूतको रूपमा चाहिँ नियुक्ति गर्यो। अनि पछाडि तपाईँको जयप्रताप राणा चाहिँ तपाईँको त्यहाँ राजदूत भएका बेलामा युनानिमसली नेपाल चाहिँ तपाईँको जित्यो दुई पटक परिषदमा, दुई पटक तपाईँको चाहिँ जित्यो र जयप्रताप राणा भएका बेलामा एउटा।
दुई पटक सुरक्षा परिषदको पदमबहादुर खत्री र जयप्रताप राणा,
अनि अर्को तपाईँको जयप्रताप राणालाई त अझ डिप्लोमेट अफ the year भन्ने पनि युएनले तपाईँको लेख्यो, त्यो क्यापेसिटी भएको त्यो अर्कै कुरो।
मतलब त्यो क्यापेसिटी, त्यो क्षमता उनले देखाए
तर मैले यहाँ के भन्दै थिएँ भने अब त्यो पहिलो चुनावमा चाहिँ नेपालले जापानलाई हराएको हेर्नुहोस् है, तर त्यो आफू क्यान्डिडेट भएको हुनाले सुरक्षा परिषदमा 69 जापानलाई हरायो है।
सुरक्षा परिषदमा नेपालले जापानलाई हरायो।
तर तपाईँको त्यो हो, तर त्यसरी गऱ्यो भने चाहिँ जापानलाई पनि त कैयौँ पोस्टमा चाहिँ फेरि नेपालले त्यत्तिकै चाहिँ निशर्त सहृदय सको गर्यो नि।
हाम्रो प्रभाव विश्वमा त्यो खालको रहेछ। मेरो कन्सर्न के भने जस्तो अहिले ओलीजी त्यो परेडमा जसरी सहभागी हुन्छन् नि, त्यो जापानीहरू अथवा जापानको अधिकारी वा सरकार मन अमिलो पार्यो भने त्यसले नेपाललाई के असर गर्न सक्ला र हाम्रो कूटनीतिक वृत्तले कसरी जापानलाई विश्वासमा लिनु पर्ला? किनभने ऊ त ठुलो सहयोगी देश छ हाम्रो आर्थिक हिसाबले। अब विद्यार्थीहरू पनि ठुलो सङ्ख्यामा त्यहाँ पढ्न जान्छन्, उनीहरूले कैयौँ त्यो निःशुल्क नै पढाइदिन्छन्। त्यसै गरी छात्रवृत्तिमा पढिरहेछन् भने कैयौँ कामदारहरू त्यहाँ अहिले जापानमा छन्। त त्यसमा उसले अब मसिनो मिल ढङ्गले कि अलिक कटौती गरिदिने खतरा हुन्छ कि, अथवा हाम्रो कूटनीतिक वृत्तले जापानलाई कसरी विश्वासमा लिने, हाम्रो सदियौँ पुरानो सम्बन्धलाई निरन्तरता र थप प्रगाढ बनाउन के भूमिका निर्वाह गर्ने?
विभिन्न जापानको चाहिँ सरस्वती छोटकरीमा चाहिँ इतिहास हेर्नुभयो भने त्यहाँ पनि तपाईँको विभिन्न चरण छ। सेकेन्ड वर्ल्ड वारपछि तपाईँको जापानमा के थियो? There is nothing except Japanese and Japan. तर तपाईँको चाहिँ पछि कस्तो तपाईँको रिस्टोर गर्यो, रिगेन गर्यो डेभलपमेन्ट। ओके, त्यसले त्यस्तै तपाईँको चाहिँ जापानिज डिप्लोमेसी पनि एउटा one of the most mature diplomacy in the वर्ल्डमा जान्छ। त्यसैले डेफिनेटली चाहिँ नेपालले जापानलाई चाहिँ तपाईँको त्यो डाइरेक्टली इन्डाइरेक्टली हाम्रो यो चाहिँ कुनै पनि एक इन्च पनि जापानपट्टि हाम्रो चाहिँ त्यहाँ परेडमा जहाँ गएर चाहिँ जापानपट्टि हाम्रो कुनै अर्को दृष्टिकोण चाहिँ हाम्रो छैन। किनभने हाम्रो तपाईँको चाहिँ जुन विश्वास, हाम्रो चाहिँ जुन समझदारी, त्यो चाहिँ जापानसँग नेपालले चाहिँ कन्सट्यान्ट रूपमा लिन्छ भनेर एउटा त्यो कन्भिन्स गराउनुपर्छ। विभिन्न र फेरि तपाईँको डिप्लोमेसी के हुन्छ भने फर्मल र इन्फर्मल दुइटै त्यत्तिकै तपाईँको चाहिँ महत्त्वपूर्ण पाउनुपर्छ, त्यो त्यत्तिकै हुन्छ एउटै।
औपचारिक र अनौपचारिक,
अर्को तपाईँको के पनि हो भने संसारमा यो चाहिँ एउटा एनालिसिस्टको एउटा एकाडेमिसियनमा अथवा एउटा तपाईँको चाहिँ डिप्लोमेटिक हिस्ट्री नै हेऱ्यो भने पनि संसारमा एक जमानाका चाहिँ समकालीन फ्रेन्डली देशहरू चाहिँ पछि वैमनस्यपूर्ण देश भएका छन्। अनि त्यति बेलाका वैमनस्यपूर्ण देशहरू पनि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ फ्रेन्डली भएका छन्।
मतलब स्थायी शत्रु र मित्र भन्ने हुँदैन।
मित्र चाहिँ हुँदैन। त्यसैले तपाईँको चाहिँ अब 50 वर्ष तपाईँको चाहिँ अगाडि जापान र तपाईँको चाहिँ चिनको जुन रिलेसनसिप थियो त्यो त यस्तो भएको थियो भन्नेमा चाहिँ डेफिनेटली अब त्यो निम्तो बोलाएपछि जानुमा चाहिँ हाम्रो चाहिँ कमजोरी होइन भन्ने कुरा नेपालले बुझ्नुपर्छ।
तर त्यहाँ कैयौँ प्रजातान्त्रिक भनिने देशका मानिस सहभागी नहुने, नेपाल हुँदा त्यसको सन्देश अन्तर्राष्ट्रिय समुदायमा के जान्छ?
ए त्यो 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 पनि अर्को महत्त्वपूर्ण विषय हो। तपाईँको त्यसमा के हो, डेफिनेटली तपाईँको त्यसमा के हुन्छ भने हाम्रो नेबरिङ कन्ट्रीको चाहिँ तपाईँको एउटा बाध्य चाहिँ तपाईँको सिन एन्ड अनसिन त्यो बाध्यता चाहिँ हुन्छ, त्यो कुरामा तपाईँको कन्भिन्स गराउनुपर्छ हेर्नुहोस् एउटा यो। अनि अर्को तपाईँको अर्कै हेर्नुहुन्छ भने अब जापान र के अरे जापानबाट जर्मनी र चाहिँ बेलायत त तपाईँको सेकेन्ड वर्ल्डको तपाईँको सानो शत्रु होइन नि, होइन, जसले गर्दा तपाईँको चाहिँ एकले अर्काले जस्तो पार्यो। तर तपाईँको चाहिँ 4-5 वर्ष अगाडि उनीहरूले जुन उत्सव बनाए त्यसमा त जर्मनीको चाहिँ प्रतिनिधित्व बेलायतमा भयो नि। त्यसैले यस्ता कुराबाट हेर्नुहोस्, यो डिप्लोमेसी भनेको तपाईँको चाहिँ एउटा जहिले पनि यो के अरे त्यो चेस खेल्दाखेरि चाहिँ जति हो नि त्योभन्दा हर बखत चिन्तन मनन गरेर चाहिँ हर बखत एक्सर्साइज गरेर तपाईँको चाहिँ देशको फेभरमा चाहिँ रिजल्ट ल्याउनुपर्छ।
मतलब लिडरसिप क्वालिटी, नेतृत्वको त्यो क्षमता देखिनुपर्छ।
रिभोल्युसन क्वालिटी क्षमता त्यो देखाउनुपर्छ कि डेफिनेटली देखाउनुपर्छ,
त समय सापेक्ष आफूले भूमिका निर्वाह, सार्प, चतुर्याई।
भूमिका निर्वाह गर्नुपर्छ, सब चतुर्याइ हुनुपर्छ तपाईँको।
अब सवाल के रह्यो हाम्रो कालापानी लिपुलेक लिम्पियाधुराको सवाल के हुने भयो त अब?
अब हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँको अहिले प्रधानमन्त्रीको चाहिँ चिन भ्रमणमा एउटा एक छेउ त्यो इम्पोर्टेन्ट हो चिनसँग पनि तिम्रो, किनभने हामीलाई चाहिँ एउटा नर्दनपट्टि तपाईँको चाहिँ तिमीहरू छ, साउथपट्टि हामीलाई त्यो छ, दुइटै हामीले ऊ छ इन्ट्रेक्सन, फेरि हामीले डे टु डे
तर चीनको तर्फबाट त रेस्पोन्स भएको अर्थ लागेन
रेस्पोन्स लागेन है। त्यो नलाग्ने बित्तिकै तपाईँको अझै पनि यो कुरा अर्को लेभलबाट चिनमा यो जानुपर्छ। हुन्छ तपाईँको उनीहरू
उनलाई, ओलीलाई अब फेरि सीलाई अर्को ढङ्गले कुरा राख्ने अवसर प्राप्त हुने सम्भावना रहन्छ कि रहँदैन अब?
प्रधानमन्त्रीबाट के अरे प्रधानमन्त्री लेभलबाट त अलिकति कमै देख्छु म, किन 2 दिन भइसक्यो हो कि कमै देख्छु।
किनभने 2 दिन भइसक्यो,
अब अर्को तपाईँको यसरी भेट्ने चान्स पनि कमै छ। अब चाहिँ मल्टिलेटरल फर्ममा बाहेक यस्तै डिनर सिनरमा भेट्ने हात मिलाउने त्यो मात्रै त्यो बाहेक चाहिँ म देख्दिनँ अहिलेलाई चाहिँ अघि। तर तपाईँको के छ भने हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो एमबेसीले त तपाईँको त्यो प्रधानमन्त्रीसँग भएको कुरामा चाहिँ नि अब प्रधानमन्त्रीले भन्ने यदि त्यो भनेको रहेछ भने त झन् ढाँट कुरा हुन्छ, यदि भनेको रहेछ भने त्यसलाई तपाईँको फलोअप चाहिँ गर्नुपर्छ।
त्यसको पुष्टि कसरी हुने अब?
हो पुष्टि हो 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 त्यो पुष्टि गर्ने र नगर्ने चाहिँ केमा भर पर्छ भने अब नयाँ इनिसिएटिभ लिन्छ कि लिँदैन, एउटा यो।
नेपालको तर्फबाट भन्छ भनेको छ चीनले थाहा नपाए जस्तो गर्यो, अब
अनि अर्को तपाईँको एउटा नतिजामा आउनु पऱ्यो, एउटा यो नतिजा आउनु पऱ्यो भनेखेरि अब स्टेप्स टु बी टेकन फर्दरबाट चाहिँ नतिजा भर पर्छ क्या, त्यसो त नतिजा आउने होइन।
मतलब नतिजामा आउनु पर्यो। फेरि हाम्रो दूतावासले त वक्तव्य स्टेटमेन्ट प्रेस नोट जारी गरेको छ, त्यसलाई चाहिँ कसरी हेर्ने?
अब त्यसले भन्यो भने त्यसमा दुईवटा भयो कि त तपाईँको चाहिँ अब त्यो प्रेस नोट त तपाईँको चाहिँ चाइनिज गभर्मेन्ट पनि हेर्छ है, एउटा त्यता गर्नु पऱ्यो, त्यस्तो केही रहेछ भने त चाइनिजको पनि रेस्पोन्स आउला, कुन भाषामा आउँछ त भन्न सकिँदैन, एउटा त्यो आउला। अर्को तपाईँको नेपालको तर्फबाट त प्रधानमन्त्रीको सचिवालयले बोल्ने र हाम्रो एम्बेसीले बोल्नुमा एउटै कुरा भयो, एउटै भाषा एउटै अर्थ हो।
एउटै भाषा हो, एउटै अर्थ हो। अब सवाल म भारततर्फ यहाँको ध्यान उतातर्फ डोर्याएँ है त।
अब प्लिज
भदौ 31 गते फेरि प्रधानमन्त्री केपी शर्मा ओली बोधगया, दिल्ली होइन बोधगया, बिहारको बोधगया जाँदैछन्। अब यो जो घटना मैले चाहिँ लिपुलेकको प्रसङ्ग सीलाई पनि राखेँ भन्ने बित्तिकै भारतले त्यो कुरा थप बुझ्ने र परिष्कृत हुने, परिमार्जित हुने वा भ्रमण रोकिने सम्भावना तहसम्मको वा नजानेसम्मको नेपालकै तर्फबाट हामी जाँदैनौँ है, यो नसुल्झेसम्म, भारतले यसरी यो ढङ्गले प्रस्तुत भएसम्म भन्ने तहमा जाला के होला यो बोधगया भ्रमण?
यो अब हेर्नुहोस्, यो भिआइपीको अथवा भिभिआइपीको दुइटै इन्क्लुड हुन्छ। त्यो भ्रमण तिन किसिमको हुन्छ है।
यो कस्तो हो यो चाहिँ बोधगया चाहिँ?
एउटा त तपाईँको चाहिँ फ्रेन्डली भिजिट हुन्छ, शिष्टाचार जाने, कोही पनि मान्छे नयाँ आएपछि फ्रेन्डली देशहरूले बोलाउने, स्पेसली सो नेबरिङ कन्ट्रीले बोलाउने। अर्को तपाईँको चाहिँ वर्किङ भिजिट हुन्छ, एजेन्डा स्पेसिफिक हुन्छ। अर्को तपाईँको चाहिँ एउटा सेरेमनीले भिजिट हुन्छ है। अब यो चाहिँ तपाईँको के हो भने दुईवटा, एउटा तपाईँको चाहिँ स्थापित संस्कृत भन्नु, एउटा चाहिँ प्र्याक्टिस चाहिँ त्यो चाहिँ तपाईँको के भने अहिलेसम्म चाहिँ नेपालका प्रधानमन्त्रीहरू पञ्चायतकालका पनि जान्थे, जुन बेला चाहिँ त्यति बेलाको प्रधानमन्त्री त प्रमुख कार्यकारी त राजा नै हुन्थ्यो नि, त्यो हुँदा पनि तपाईँको चाहिँ अब अधिकांश प्रधानमन्त्रीहरू चाहिँ तपाईँ जान्थे भारतमा। त्यत्तिकै तपाईँको चाहिँ भारतका प्रधानमन्त्रीहरू सबै नै आएका छन् नेपालमा, केहीलाई छोडेर। स्पेसली राजा तपाईँको राजामा चाहिँ यो कार्यकारी अधिकारी नियुक्त हुँदाखेरि पनि नि नेपालको प्रधानमन्त्रीको तपाईँको चाहिँ के ऊ छ र मेरो काउन्टर पार्ट त राजा भनेर त कुनै पनि भारतका प्रधानमन्त्रीले भनेनन्, सबै आयो नि होइन। एउटा तपाईँको चाहिँ त्यो छ। अनि अर्को चाहिँ तपाईँको अब हाम्रो वर्तमान प्रधानमन्त्रीजीको भ्रमण चाहिँ मैले दुई तिनवटा कुरा चाहिँ बुझेको छैन।
यो कस्तो खालको भ्रमण हो यो?
अब यो तपाईँको भ्रमण चाहिँ हेर्दाखेरि चाहिँ एउटा फ्रेन्डली भिजिट हुनुपर्ने, कुन अर्थमा भने नयाँ प्रधानमन्त्री आएपछि सामान्यतया कुनै कुनै अपवादलाई छोडेर सुसी कोइराला र धनराज खनाललाई छोडेर 13-14 महिना भए, 13-14 महिना भए।
तर यिनी 13-14 महिनापछि जाँदैछन्, प्रधानमन्त्री भएको
अब यसमा हेर्नुहोस्, अब त्यो ठुलो मान्छेले भनेको कुरा, म चाहिँ एउटा नागरिक जस्तै परराष्ट्र मामलामा एउटा साधारण म विद्यार्थी मात्रै हुँ, तर तपाईँको यो सम्बन्धी तपाईँको चाहिँ यो जति प्रधानमन्त्रीको भिजिट चाहिँ अहिले हुन लागेको मिडियाबाट चाहिँ हामीले थाहा पायौँ, त्यो अनुसार चाहिँ यसमा भए गरेको चिज चाहिँ तपाईँको एउटा डिप्लोमेटिक म्यानर अथवा सिस्टम अन्तर्गत चाहिँ तपाईँको पर्दैन। किन पर्दैन भने अब अहिलेसम्म हेर्दाखेरि चाहिँ पहिलो चिनको सट्टा पहिले तपाईँको चाहिँ इन्डिया पछि चाइना जाने चाहिँ तपाईँको त्यो छ। अब यो परिवर्तन चाहिँ तपाईँको त्यस्तो किसिमको चाहिँ अभ्यास चाहिँ तपाईँको देखिन्छ एउटा।
46को परिवर्तनपछि त्यस्तो खालको अभ्यास भयो।
अनि अर्को कुरा पहिले पनि एकजना प्रधानमन्त्रीले चाहिँ चिनबाट आएपछि होइन यो त तपाईँको चाहिँ मेरो अर्कै भ्रमण हो, पहिलोचोटि भारत जान्छु भन्ने। अनि अर्कोचोटि हाम्रो प्रधानमन्त्री भन्नु, अब तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने बेला बेलामा म यसपछि इन्डिया जान्छु भन्नुभयो।
पुष्पकमल दाहालले त्यो भने।
त्यो इन्डिया जानुलाई चाहिँ तपाईँको एउटा चाहिँ उपलब्धिको रूपमा चाहिँ लिएर त्यति चाहिँ त्यो प्रचार प्रसार गर्नुपर्ने जरुरी केही थिएन क्या, एउटा यो। अनि अर्को तपाईँको अहिले त प्रधानमन्त्री भएको चाहिँ अब 13-14 महिना हुन लाग्यो, यत्रो अवधिमा चाहिँ अब ल जाऊँ त, त्यसो भए चाहिँ तँलाई मात्रै किन चित्त देखाउनु र आऊ त आऊ भनेर चाहिँ एउटा बोलाएको छ भन्दा पनि नेपाली भाषामा त्यो अर्थ लाग्छ। अर्को तपाईँको चाहिँ के पनि हो भने अहिले तपाईँको चाहिँ भारत पनि एउटा के छ भने हामीलाई चाहिँ इन्डिया भनेको त एउटा युनाइटेड स्ट्रङ र विथ गुड गेस्चर त्यो नेपाल होस् भन्ने हामी चाहन्छौँ नि, विकर इन्डिया त हामीलाई पनि होस् भन्ने हाम्रो नेपालीको चाहना छैन, हुँदैन पनि। तर यहाँ त तपाईँको के भने एक थरीको चाहिँ इन्डियालाई रिझाउन चाइनालाई गाली गर्ने, चाइनालाई रिझाउन इन्डियाको गाली गर्ने हाम्रो जुन त्यस्तो मनस्थिति छ त्यो त डेफिनेटली हुनु हुँदैन, अहिले चाहिँ हुनु हुँदैन एउटा। अनि अर्को प्रधानमन्त्रीको तपाईँको चाहिँ भिजिट चाहिँ अहिले साउथ एसियामा चाहिँ भारतको कुनै पनि देशसँग राम्रो रिलेसन छैन, राम्रो रिलेसन छैन। त्यो भएको हुनाले पनि नेपालसँग चाहिँ अब ठुलो देश भएको हुनाले हामी डिपेन्डेन्ट छौँ, हाम्रो हितमा त छँदैछ, तर चाहिँ भारतको पनि नेपाललाई राम्रो रिलेसन राख्नमा भारतको हितमा पनि हुन्छ, यो डिफरेन्ट हो। त्यो दृष्टिले पनि प्रधानमन्त्री
तर यो सुल्झेला त जस्तो कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका अरू क्षेत्रका पनि जो सीमाका समस्याहरू छन् त्यसलाई के त यो सुल्झाउला यो भ्रमणले?
अब यसमा तपाईँको चाहिँ यो बोटलनेक हुन्छ नि, यो चाहिँ तपाईँको नि यसमा दुईवटा महत्त्वपूर्ण हुन्छ।
त एजेन्डामा प्रवेश गर्न सक्छ यो डायलगको रूपमा, यो छलफल वार्ताको क्रममा? यो
यो चाहिँ तपाईँको के भने नि पहिलेदेखि
जस्तो भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा मेरो हो भन्छ, उसको दाबी त त्यो छ, हामी त हाम्रो हुँदै हो त्यो, किनभने त्यो क्षेत्र नेपालकै हो। त यसमा एजेन्डामा प्रवेश पाउला?
अब यो हेर्नुहोस्, अहिले चाहिँ तपाईँको नि चर्चामै नआएको भए ठिक छ। 2015 भन्दा अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्रीको would be visit to India भएको भए त्यो त ठिक थियो। अहिले जति तपाईँको जनचर्चा आएको छ नि, जति मिडियामा भयो जनचर्चामा भयो यो, अनि अर्को तपाईँको चाहिँ इन्डियाको पनि धेरैले, सबैले होइन, धेरैले चाहिँ यो चाहिँ हाम्रो देशको हाम्रो सरकारको थिचोमिचो हो, हुन चाहिँ तपाईँको जेन्युन यो नेपालको भन्नेमा चाहिँ भारतको पनि भारतीय इन्डियन तपाईँको चाहिँ पब्लिकमा पनि त्यो त देखिन्छ।
भारतीयहरू पनि पुगेका छन्। तर Pushpa Kamal दाहालले भारत रिसाउँछ भनेर मैले कुरा उठाइनँ भने नि, योभन्दा अगाडि भारत गएको बेलामा तपाईँले सुन्नुभएको छ,
It looks. अब हेर्नुहोस्, I'm sorry, त्यो चाहिँ तपाईँको चाहिँ खै अब उहाँ पार्टीको नेता भए पनि हाम्रो पनि प्रधानमन्त्री हो।
तर उहाँले त्यो कुरा बोल्नुभयो।
हाम्रो प्रधानमन्त्री चाहिँ त्यसो भन्नु चाहिँ तपाईँको हाम्रो लज्जास्पदपना हो। हेर्नुहोस्
भनेपछि ओलीजीले यो कुरा राख्न सक्लान् त्यसो भए कालापानी लिपुलेक लिम्पियाधुराका सवालमा
अहिले अब हेर्नुहोस्, ओली वर्तमान प्रधानमन्त्री ओलीले जुन नाकाबन्दी लाग्दाखेरि चाहिँ जुन स्ट्यान्ड तपाईँको देखाउनु भयो नि, त्यो हेर्दाखेरि चाहिँ राख्नुहुन्छ कि जस्तो पनि लाग्छ है। अब यहाँ राख्नु नराख्नु दुईवटा पक्ष छ हेर्नुहोस्। एउटा पक्ष चाहिँ के भने अहिले प्रधानमन्त्री ओलीले चिनमा हाम्रो यस्तो सीमा जस्तो महत्त्वपूर्ण एजेन्डामा यति चर्चा भइसकेपछि चाहिँ एजेन्डा तपाईँको तय गरेर मात्रै भ्रमण गरेको भए त राम्रो हो, गरेर मात्रै गरेको राम्रो हो है।
एजेन्डा तय गरेर मात्रै भ्रमण,
अब तय
यदि भारतले त्यो एजेन्डामा प्रवेश हुँदैन है भनेर भनिदियो भने के गर्ने?
भन्यो भने त उहाँले चाहिँ तपाईँको दुईवटा मात्रै उपाय छ। एउटा तपाईँको भिजिट क्यान्सल गर्नुपर्छ, thank you for invitation but due to my one or other reason चाहिँ I could not come, but it will not have different attitude of Nepal towards neither we export same from India to Nepal. यो त हाम्रो चाहिँ छँदैछ। अहिले चाहिँ due to uncertainty and I have to bring the result after my visit and there is nothing to show in Nepal without discussing on this भनेर
साङ्केतिक कि खुलेरै भनिदिने?
पहिले साङ्केतिक पछि खुलेर पनि भन्नुपर्ने हुन्छ।
ए पहिले साङ्केतिक।
स्टेप त तपाईँको भन्नुपर्ने।
अब मानिलिनुहोस् दुइटै देशले चीन र भारतले पत्याएनन्, गरेनन्, पेलेको पेलै लान्छु, यो सानो देश छ, यिनीहरूले केही सक्दैन भन्ने निष्कर्षमा पुग्यो भने हामीले के गर्ने?
अब यसमा अघि म भन्न लागेको थिएँ, हामी अन्त गयौँ। त्यो चाहिँ के हो भने अहिले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ ठुलो च्यालेन्ज चाहिँ के हो भने उहाँले यो कुरा उठाउनुपर्छ, उठाउनुहुन्छ जानुभयो भने मलाई लाग्छ। उठाएर उहाँ सफल हुनुभयो भने भीमसिंह के अरे तपाईँको चाहिँ खड्ग ओली, जङ्गबहादुर, चन्द्र शमशेर, जुद्ध शमशेर त्यो क्याटेगोरीमा पुग्नुहुन्छ। नयाँ भूभाग चाहिँ हाम्रो उनीहरूले हडप गरेर ल्याएको भनेर। जस्तो जङ्गबहादुरले तपाईँको चाहिँ चारवटा जिल्ला कसरी ल्याए, बाँके बर्दा कैलाली कञ्चन कसरी ल्याए, त्यो तपाईँको अहिलेको नेपालको जिडिपीमा 23% त्यसले कन्ट्रिब्युट गर्छ।
बाँके बर्दिया, कैलाली, कञ्चनपुर,
अझ मलाई त मेरो अध्ययनले त के भन्छ भने अर्को 10 वर्ष जङ्गबहादुर बाँचेको भएदेखि सुगोली यहाँ गएको पनि आउँछ होला। त्यस्तो अहिले यो विवादास्पद तपाईँको तिनवटा भूभाग चाहिँ ओलीले ल्याउनु भयो भने ओलीको पुजै हुन्छ हेर्नुहोस्।
तर
तर उहाँ चाहिँ रित्ते हात फर्केर आउनुभयो भने पनि उहाँ पतनै हुनुहुन्छ। तर नेपालीको चाहिँ तपाईँको जुन यो आक्रोश छ नि, अथवा नेपालीहरूले चाहिँ यो इस्युलाई चाहिँ छोड्दैन,
यो निरन्तर चलिरहन्छ, यो मुद्दाको रूपमा रहिरहनेछ, नसके नाति पनातिसम्म कुनै न कुनै समय आउला भन्ने चलिरहने भयो।
निरन्तर जति सरकार आए पनि मुद्दाको रूपमा रहिरहन्छ, आउँछ आउँछ, चलिरहन्छ चलिरहन्छ। अनि यसको तपाईँको ज्वलन्त प्रमाण भनेको थुप्रो छ।
म अब कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हजुर।
जस्तो नेपाल र चीन बीच अहिले ओलीजी चीनमै भएको हुनाले बेल्ट रोड इनिसिएटिभ पनि हामी एउटा त्यसको पार्टनर सहयोगी भइसक्यौँ होइन, बिआरआईमा हामी प्रवेश गरिसक्यौँ। त्यो बिआरआई अन्तर्गत 9वटा प्रोजेक्टमा नेपालले कमिटमेन्ट हस्ताक्षर गरेको छ भन्छ होइन, एउटा पनि प्रोजेक्ट कार्यान्वयनमा अघि बढेको छैन। तर चिनियाहरू भन्छन् पोखराको विमानस्थल पनि बिआरआई अन्तर्गत हो, रिङ रोडको विस्तार पनि बिआरआई अन्तर्गत हो, जति पनि खर्च गर्छ चीनले सबै बिआरआई अन्तर्गत। यो प्रधानमन्त्रीको भ्रमण श्रमण जे जति सबै हुन्छ, नेपालीहरू जो जान्छन् खान्छन् घुम्छन् त्यो पनि बिआरआई अन्तर्गत एउटा निश्चित बजेट हामीले छुट्याइदिएका हुन्छौँ, त्यही बजेटभित्र जति खान्छन् नेपाललाई दिने त्यही हो, घुमेर खाओ कि विकासका लागि खाओ, हामीले गर्ने बिआरआई अन्तर्गत मात्रै हो है, अब अरू अन्तर्गत हाम्रो कुनै सहयोग हुँदैन भन्छन्। के हो यो? के ल्याउन सक्लान् प्रधानमन्त्रीले बिआरआई अन्तर्गत? जस्तो यो रेलको कुरा गर्छन् कोही होइन, रसुवागढी टु काठमाडौँ रेलको कुरा गर्छन्, के हो यो?
यो चाहिँ तपाईँको के भने दुईवटा कुरा छ यसमा पनि। धेरै कुरा मैले दुईवटा कुरा छ भने कहीँ मैले तिनवटा कुरा भने होला, तर तपाईँको यो वास्तवमा के हो भने नि हाम्रो तपाईँको जुन रिसिभिङ एड छ नि, त्यो रिसिभिङ एडमा एउटा कुन लोनमा हो कुन ग्रान्टमा हो, एउटा त्यो तपाईँको स्पष्ट हुनुपर्छ। एउटा अर्को कुरा तपाईँको नि लोनमा तपाईँको चाहिँ जब एड आउँछ, त्यो लोनमा एड आउँछ भने जुन देशसँग तपाईँको चाहिँ लोन लिएको छ त्यो देशको चाहिँ डोनेसन प्याटर्न कस्तो छ अरू देशमा त्यो अध्ययन हुनुपर्छ। चाइनाको तपाईँको चाहिँ एडले श्रीलङ्का कहाँ पुग्यो?
मतलब महँगो छ, ब्याज महँगो छ।
एकदम महँगो छ, महँगो छ है। एउटा यो हाम्रो कमजोरी हो। अर्को फेरि तपाईँको के भने सुरुमा त चिन र श्रीलङ्काको चाहिँ जुन एड थियो नि त्यो यति सौहार्दपूर्ण थियो, बायोलेटरल हुन्जेलसम्म, ग्रान्टमा हुन्जेलसम्म। जस्तो BMICH भन्ने जुन छ, बन्दरनायक इन्टरनेसनल कन्फरेन्स हल हुन्छ, त्यो चीनले तपाईँको चाहिँ श्रीलङ्कालाई बनाइदिएको, किनभने नन अलाइनमेन्टको कन्फरेन्स अब हामी गर्छौँ, हाम्रो हल छैन भनेर चीनले भनेपछि, चीनलाई भनेपछि ग्रान्टमा चाहिँ त्यो बनाइदियो, सक्यो टाइम। अनि अर्को तपाईँको ठिक हाम्रो राजा वीरेन्द्रको चाहिँ तपाईँको यही चिनको भ्रमण हो भनेर यो अहिले BMICH तपाईँको जुन चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृह तपाईँको चाहिँ राजा महेन्द्रले चाहिँ के अरे सर राजा वीरेन्द्रले चाहिँ चिनको भ्रमण चाहिँ चिनको के अरे राष्ट्रपतिले भनेर यो बनाएको यस्तो छ। तर अब यहाँ तपाईँको मूल क्वेसन तपाईँको BRI तपाईँको जुन छ त्यसमा चाहिँ तपाईँको हेर्नुहोस् हाम्रो तपाईँको धेरै धेरै कमजोरी छ एउटा यो। अर्को तपाईँको अहिले जुन पोखरा भन्नुभयो, पोखरा तपाईँको पोखराको एयरपोर्ट त सेतो हात्ती भइरहेछ, भैरवा एयरपोर्ट तपाईँको सेतो हात्ती भइरहेछ। तपाईँले पनि कहीँ इन्टरभ्यूमा चाहिँ तपाईँको मैले सुने, एउटा फर्स्ट एयरपोर्ट र सेकेन्ड इन्टरनेसनल एयरपोर्टको डिस्टेन्स कति हुन्छ ठुला ठुला देशहरूले, कि हाम्रो तपाईँको चाहिँ सिमरालाई स्ट्रेन्थन गर्नुपर्छ कि जनकपुरलाई गर्नुपर्छ कि तपाईँको चाहिँ त्यहाँ यो भैरवा के छ त्यहाँ नभइकन गरेको छ भएको छ कि हो।
राम्रो अध्ययन नभई अर्कै अर्कै प्रयोजनका लागि खोलियो, जसले गर्दा सेतो हात्ती भयो भने।
त्यसले
हस् हस्, तपाईँसँग कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ है त।
ल बोलाउनु भयो, धन्यवाद। अब तपाईँले चाहिँ अब यो सबै रिभ्यू गर्ने अब तपाईँको काम हो, मेरो श्रोताहरूको हो, मलाई लागेको कुरा तपाईँको चाहिँ क्वेसन अनुसारको एन्सर मेरो लेभलबाट दिएँ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस् हस्, धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्बहादुर कार्की, परराष्ट्र मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।